सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई आजको यस विस्तृत छलफलमा न्यानो अभिवादन र हार्दिक स्वागत छ।
हजुर, सम्पूर्ण दर्शकवृन्दलाई मेरो पनि नमस्कार।
आजको यस महत्त्वपूर्ण कुराकानीमा प्रवेश गर्नुअघि हाम्रो यस च्यानल न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भनी म अनुरोध गर्न चाहन्छु। दर्शक तथा श्रोताहरूबाट प्राप्त हुने माया र समर्थनले नै हामीलाई यस्ता गहिरा र जानकारीमूलक विषयवस्तुहरू निरन्तर पस्किन ठूलो ऊर्जा मिल्ने गर्छ।
एकदम सही कुरा।
अब आजको यस अध्ययनको केन्द्रबिन्दु निकै संवेदनशील र समसामयिक रहेको छ। खासमा मध्यपूर्व अर्थात् मिडल इस्टमा हालै विकसित भएको असामान्य परिस्थिति र त्यहाँ रहेका हजारौं नेपाली नागरिकहरूको सुरक्षाको विषय आज हामीले उठाएका छौं।
यो साँच्ची नै अहिले सबैको चासोको विषय बनेको छ।
हो नि, विशेष गरी आधिकारिक निकायहरूबाट भर्खरै जारी गरिएका सुरक्षा सूचनाहरू र निर्देशनहरूलाई आज हामी मसिनो गरी केलाउनेछौँ। यो विस्तृत छलफलको मुख्य उद्देश्य नै के हो भने विभिन्न माध्यमबाट आइरहेका र सुन्दा अलि भनौँ न प्राविधिक वा कूटनीतिक लाग्ने आधिकारिक जानकारीहरूलाई एकदमै सरल र व्यावहारिक भाषामा डिकोड गर्ने,
जसले गर्दा विदेशमा रहेका नागरिकहरू र स्वदेशमा रहेका परिवारजनले सुरक्षा सतर्कताका लागि ठ्याक्कै के कदम चाल्नुपर्छ भन्ने कुराको स्पष्ट मार्गचित्र पाउन सकुन्।
हजुर, ठिक छ, यसलाई विस्तृत रूपमा बुझौँ। यस्तो गम्भीर र असामान्य समयमा यी आधिकारिक सूचनाहरूले कसरी काम गर्छन् र परिस्थितिको गाम्भीर्यतालाई एउटा साधारण नागरिकले कसरी ग्रहण गर्ने?
यसमा सबैभन्दा चाखलाग्दो पक्ष के छ भने जब कुनै पनि अन्तर्राष्ट्रिय क्षेत्रमा, विशेष गरी मध्यपूर्व जस्तो भूराजनीतिक रूपमा अत्यन्तै संवेदनशील ठाउँमा असामान्य परिस्थिति वा सङ्कट सिर्जना हुन्छ, तब सूचनाको प्रवाह नै नागरिक सुरक्षाको सबैभन्दा ठूलो ढाल बन्न पुग्छ।
भनेपछि सही सूचना नै पहिलो हतियार हो।
एकदम। सङ्कटको समयमा मानव मनोविज्ञानले स्वाभाविक रूपमा त्रासको महसुस गर्छ। मानिसहरू आत्तिने, सामाजिक सञ्जालमा फैलिने गलत हल्लाहरूको पछि लाग्ने वा अब के गर्ने भन्ने अन्योलमा परेर गलत निर्णय लिने सम्भावना एकदमै उच्च हुन्छ नि त।
पक्कै पनि।
यस्तो बेलामा आधिकारिक निकाय जस्तै राजदूतावास वा सरकारी संयन्त्रहरूबाट आउने हरेक शब्दको गहिरो अर्थ हुन्छ। यी सूचनाहरूलाई केवल एउटा सामान्य प्रेस विज्ञप्ति वा फेसबुक पोस्टका रूपमा मात्र लिनु हुँदैन। आपतकालीन अवस्थामा यी जानकारीहरू नागरिकलाई सुरक्षित राख्न तयार पारिएका जीवनरक्षक म्यानुअल नै हुन्।
आधिकारिक सूचनाको त्यही खाकालाई आधार मान्दै अब कुवेत स्थित नेपाली राजदूतावासले 28 फेब्रुअरी 2026मा जारी गरेको एउटा अत्यन्तै महत्त्वपूर्ण सूचनाबाट आजको विश्लेषण अगाडि बढाउँ।
हजुर, अगाडि बढौँ।
यो सूचना विशेष गरी कुवेत र इराकमा रहेका नेपालीहरूलाई लक्षित गरेर जारी गरिएको छ। दूतावासले मध्यपूर्वमा विकसित पछिल्लो घटनाक्रमलाई नजिकबाट निहालिरहेको स्पष्ट पार्दै सुरक्षा सतर्कताका निकै गम्भीर बुँदाहरू अघि सारेको छ। पहिलो निर्देशनमा कुवेत र इराक सरकारले जारी गरेका सुरक्षा सतर्कता सम्बन्धी निर्देशनहरूको कडाइका साथ पालना गर्न भनिएको छ।
यो कडाइका साथ पालना गर्नु भनिनुको पछाडि ठूलो कानुनी र व्यावहारिक कारण लुकेको हुन्छ। हेर्नुहोस्।
कस्तो कारण?
मध्यपूर्वका देशहरूमा सुरक्षा प्रोटोकलहरू निकै कडा हुन्छन्। यदि स्थानीय सरकारले कर्फ्यू लगाएको छ वा अनावश्यक हिन्डुलमा रोक लगाएको छ भने त्यसलाई बेवास्ता गर्नु भनेको आफ्नो ज्यानलाई मात्र होइन, कानुनी रूपमा पनि ठूलो जोखिममा धकेल्नु हो।
त्यसैगरी त्यही सूचनामा अत्यन्त जरुरी नपरेसम्म यात्रा नगर्न र सकेसम्म घरभित्रै रहन विशेष जोड दिएको छ। सुन्दा सामान्य लाग्न सक्छ घरभित्रै बस्नु भन्ने कुरा, तर विदेशी भूमिमा जहाँ हजारौं नेपालीहरू लेबर क्याम्पमा बस्छन्, त्यहाँ यस्तो निर्देशन आउनुले धेरै कुरा संकेत गर्छ जस्तो लाग्छ मलाई।
हुनी सकेसम्म घरभित्रै रहनु भन्ने निर्देशनले सम्भावित बाह्य खतराहरूबाट बच्ने सबैभन्दा पहिलो उपाय नै भौतिक रूपमा सुरक्षित घेराभित्र बस्नु हो भन्ने इङ्गित गर्छ। सडकमा आउन सक्ने भिडभाड वा प्रदर्शनबाट जोगिन यो एकदमै जरुरी छ।
त्यही सूचनामा अर्को एउटा निकै व्यावहारिक बुँदा पनि छ। दूतावासले आफ्नो स्थानमा रहेका नेपाली समुदायसँग नियमित सम्पर्कमा रहन भनेको छ।
यो एकदमै महत्त्वपूर्ण कुरा हो।
विदेशी भूमिमा सङ्कट पर्दा एउटै भाषा बोल्ने मानिसहरूसँगको सम्पर्कले सूचना आदान प्रदान छिटो हुन्छ, होइन र?
एकदम। समुदायसँगको सञ्चार सङ्कट व्यवस्थापनको अभिन्न अङ्ग नै हो।
जब मानिसहरू समूहमा हुन्छन्, तब उनीहरूले सामूहिक रूपमा स्रोत साधनको व्यवस्थापन गर्न सक्छन्। उदाहरणका लागि, यदि कसैलाई आपतकालीन स्वास्थ्य समस्या पर्यो वा खाद्यान्न अभाव भयो भने समुदायभित्रकै सञ्जालले तत्काल मद्दत जुटाउन सक्छ।
त्यसैले पनि सञ्जाल सक्रिय राख्नुपर्छ। अब यो सूचनाको सबैभन्दा गम्भीर बुँदालाई विश्लेषण गरौँ। दूतावासको स्पष्ट जानकारी अनुसार हाल कुवेतको हवाई क्षेत्र बन्द रहेको छ। यो सामान्य जानकारी त पक्कै होइन नि।
हुँदै होइन। हवाई क्षेत्र अर्थात् एयर स्पेस नै बन्द हुनुको सिधा अर्थ हो कुवेतबाट बाहिरिने र त्यहाँ आउने सम्पूर्ण व्यावसायिक उडानहरू तत्कालका लागि रोकिएका छन्।
जो यात्रुहरू बिदामा नेपाल फर्कने तयारीमा थिए वा जसको भिसा सकिएर टिकट काटिसकिएको थियो, उनीहरूका लागि त यो निकै तनावपूर्ण अवस्था भयो।
हो, त्यस्तो बेलामा दूतावासले सिधै विमानस्थल जानुको सट्टा सम्बन्धित वायु सेवा प्रवाहक अर्थात् एयरलाइनसँग सम्पर्क गरी आफ्नो यात्राको अवस्था यकिन गर्न विशेष अनुरोध गरेको छ।
भनेपछि सुटकेस बोकेर सिधै एयरपोर्ट जानु भएन।
पटक्कै भएन। हवाई क्षेत्र बन्द हुनुले राष्ट्रिय सुरक्षाको स्तर कति उच्च बिन्दुमा पुगेको छ भन्ने देखाउँछ। यात्रुहरूलाई विमानस्थल नजान भनिनुको पछाडि लजिस्टिक र सुरक्षा दुवै कारण छन्। उडानहरू रद्द भएको अवस्थामा हजारौं मानिस टर्मिनलमा पुग्दा त्यहाँ भयानक अस्तव्यस्तता सिर्जना हुन्छ।
त्यस्तो भिडभाडमा फस्नु भनेको आफूलाई थप असुरक्षित बनाउनु हो। एयरलाइन्सलाई फोन वा अनलाइन मार्फत सोधेर मात्र पाइला चाल्नु बुद्धिमानी हुन्छ।
एकदम सही। यसले यात्रुहरूलाई अल्पत्र पर्नबाट बचाउँछ।
यसका साथै स्थानीय समाचार अलर्ट्स र सरकारी निर्देशनबारे सूचित रहन पनि दूतावासले जोड दिएको छ। धेरैजसो नेपालीहरू विभिन्न कर्पोरेट कम्पनी वा रोजगारदाताको मातहतमा लेबर क्याम्पहरूमा बस्ने गर्छन्। ती कम्पनीहरूको आफ्नै एचआर विभाग र सुरक्षा प्रोटोकल हुन्छ नि।
हो, दूतावासले आफ्ना कम्पनीका निर्देशनबारे पनि पूर्ण जानकारी राख्न सुझाएको छ। कम्पनीका क्याम्प बोस वा सुपरभाइजर्सहरूले स्थानीय प्रशासनसँग प्रत्यक्ष सम्बन्ध गरिरहेका हुन्छन्।
यसैले उनीहरूको कुरा सुन्नुपर्छ। र अर्को एकदमै ध्यान दिनुपर्ने कुरा, दूतावासले आपतकालीन अवस्थामा नागरिकहरूलाई सिधा सम्पर्क गर्न व्हाट्सएप वा हटलाइन नम्बर उपलब्ध गराएको छ। म यो नम्बर भन्न चाहन्छु, +965 6100 8956। यो नम्बर फेरि दोहोऱ्याउँछु, +965 6100 8956।
हजुर।
यसका अलावा एउटा इमेल ठेगाना पनि छ, eonquwit@mofa.gov.np। यसमा पनि लिखित रूपमा अवस्था जानकारी गराउन सकिन्छ।
यहाँ दूतावासले सञ्चारको माध्यमका रूपमा व्हाट्सएपलाई रोज्नु निकै रणनीतिक कदम हो।
किनभने वाइफाई सजिलै उपलब्ध हुन्छ हो।
ठिकै। कामदारहरूसँग अन्तर्राष्ट्रिय कल गर्न ब्यालेन्स नहुन सक्छ, तर क्याम्पहरूमा वाइफाई हुन्छ। यसले गर्दा जो कोहीले पनि दूतावाससँग तत्काल र निशुल्क सम्पर्क स्थापित गर्न सक्छ। दूतावास एउटा अभिभावकको रूपमा स्ट्यान्डलाई बसेको छ भन्ने बलियो सन्देश हो यो।
यहाँनेर विषयवस्तु साँच्चै रोचक बन्न पुग्छ, किनभने सूचना र सञ्चारको यो जालो कुवेत र इराकमा मात्र सीमित छैन।
हजुर, अरू पनि सूचना आएका छन्।
हो, हामीसँग भएको अर्को महत्त्वपूर्ण स्रोत सामग्रीले यो विषयलाई समग्र मध्यपूर्वी एसियासम्म जोड्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनको आधिकारिक सामाजिक सञ्जाल पोस्ट मार्फत मध्यपूर्वी एसियाका विभिन्न देशमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूलाई लक्षित गर्दै एउटा विशेष सुरक्षा अनुरोध सार्वजनिक भएको छ।
एउटा स्थानीय तहको जनप्रतिनिधिले यसरी अन्तर्राष्ट्रिय स्तरको सङ्कटमा विदेशी भूमिमा रहेका नागरिकहरूलाई सम्बोधन गर्नु आफैमा एउटा बलियो सञ्चार अभ्यास हो।
उक्त पोस्टमा पनि दूतावासले भने जस्तै उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ, तर ती नियमित निर्देशनहरू बाहेक यसमा एउटा एकदमै महत्त्वपूर्ण र नयाँ बुँदा थपिएको छ, नजिकैको सुरक्षित आश्रयस्थलको जानकारी राख्नुहुन् भन्ने कुरा।
यदि यसलाई हामी अझ फराकिलो दृष्टिकोणबाट हेर्छौँ भने यसले आजको डिजिटल युगमा सूचना कसरी प्रवाहित हुन्छ भन्ने देखाउँछ। सबैले मन्त्रालयको वेबसाइट रिफ्रेस गरेर त बस्दैनन् नि।
सामाजिक सञ्जालमै धेरैको समय बित्छ।
हो, जब कुनै सार्वजनिक व्यक्तित्वले यस्ता सूचना सेयर गर्छन् तब त्यो धेरै ठूलो समुदायसम्म पुग्छ। अब त्यो सुरक्षित आश्रयस्थल अर्थात् सेफ सेल्टर वा बङ्करको कुरा गरौँ।
यो त अलि गम्भीर स्तरको सुरक्षा तयारी जस्तो सुनिन्छ नि।
एकदमै गम्भीर हो।
मध्यपूर्वका धेरै देशहरूमा जहाँ सुरक्षा संवेदनशीलता बढी छ, त्यहाँका अपार्टमेन्ट वा सार्वजनिक स्थलहरूमा आपतकालीन सुरक्षित कोठाहरू निर्माण गरिएका हुन्छन्। यी बाह्य आक्रमणबाट बचाउन विशेष रूपमा डिजाइन गरिएका हुन्छन्।
सङ्कटको बेला साइरन बज्दा कहाँ गएर लुक्ने भनेर त्यतिखेर खोजेर त सम्भव हुँदैन होला।
अह, हुँदै हुँदैन। त्यसैले शान्त अवस्थामा नै आफ्नो कोठा वा साइट नजिकैको सुरक्षित स्थान कुन हो भनेर पहिचान गर्नु भनेको जीवन र मरण बीचको जोखिमलाई टार्नु हो।
त्यो पोस्टको अन्त्यमा आधिकारिक सूचनासँग नियमित सम्पर्कमा रहनुहुन् भन्दै सुरक्षित रहनुहोस्, सजग रहनुहोस् भन्ने सन्देश प्रवाह गरिएको छ।
यस्ता सन्देशले विदेशमा रहेकाहरूलाई मात्र होइन, नेपालमा बसेर पलपलको खबर पर्खिरहेका परिवारजनलाई पनि ठूलो ढाँडस दिन्छ।
परिवारले पनि फोन गरेर बाहिर ननिस्कनु, सुरक्षित ठाउँ बुझेर राख्नु भनेर सम्झाउन पाउँछन् नि।
हजुर।
त्यसो भए यी सबैको अर्थ के हो त? हामीले कुवेत स्थित दूतावासको सूचना हेर्यौं, हवाई क्षेत्र बन्द भएको कुरा गर्यौं र समग्र मध्यपूर्वलाई लक्षित सन्देश पनि केलायौं।
हजुर।
आम नागरिकले, चाहे उनीहरू मध्यपूर्वमै हुन् वा नेपालमा हुन्, यी स्रोत सामग्रीहरूबाट आजको मितिमा व्यवहारमा उतार्नुपर्ने मुख्य पाठहरू के के हुन्?
यसको सिधा अर्थ हो, यो समय डरले अत्तालिने वा प्यानिक हुने समय पटक्कै होइन, बरु सचेततापूर्वक पूर्व तयारी गर्ने समय हो। यहाँ एउटा कुरा स्पष्ट पार्नै पर्छ, मध्यपूर्वमा अहिले जे जस्तो भूराजनीतिक द्वन्द्व छ, त्यसको राजनीतिक पक्ष वा कुन देश सही भन्ने बहसमा जानु आवश्यक छैन।
हो, हामी नितान्त नागरिक सुरक्षाको कुरा मात्र गरिरहेका छौं।
एकदम।
यी सूचनाहरूबाट सिक्नुपर्ने पहिलो पाठ हो आधिकारिक माध्यमलाई मात्र विश्वास गर्ने। सङ्कटको बेला सत्यभन्दा छिटो अफवाह फैलिन्छ। टिकटकमा, फेसबुकमा पुराना भिडियोहरू भाइरल हुन सक्छन्। त्यस्तो हल्लाको पछि लागेर क्याम्प छोड्ने वा भागदौड गर्ने निर्णय लिनु त घातक हुन सक्छ।
ज्यादै घातक। सूचनाको आधिकारिक स्रोत भनेको सरकार, राजदूतावास, रोजगारदाता र मूलधारका मिडिया मात्र हुन्। दोस्रो पाठ, सङ्कटको बेला सूचना र सञ्चार नै सबैभन्दा ठूलो हतियार हो।
भनेपछि मोबाइल फोन फुल चार्ज राख्नु पर्यो।
हजुर, पावर ब्याङ्क छ भने त्यसलाई पनि चार्ज गरेर राख्ने, इन्टरनेट डाटा वा कल गर्ने ब्यालेन्सको जोहो गर्ने, दूतावासको नम्बर फोनमा पहिल्यै सेभ गर्ने।
अनि तेस्रो पाठ चाहिँ के होला?
तेस्रो पाठ भनेको भौतिक पूर्व तयारी। बाहिर निस्कन नमिल्ने अवस्था आउन सक्छ, त्यसैले अत्यावश्यक खानेकुरा, पिउने पानी र जरुरी औषधिहरूको केही दिनलाई पुग्ने स्टक कोठामै राख्नु बुद्धिमानी हुन्छ।
अनि अघि हामीले भने जस्तै नजिकको सुरक्षित आश्रयस्थल बेलैमा पहिचान गर्ने।
एकदम, त्यहाँसम्म पुग्ने छोटो बाटोको जानकारी पनि राख्ने।
अफवाह र गलत सूचना व्यवस्थापनको कुरा साँच्चै मननयोग्य छ है। कहिलेकाहीँ मुख्य सङ्कटभन्दा गलत सूचनाले सृजना गर्ने मानसिक त्रास बढी खतरनाक हुन्छ।
हो नि, भागदौड मचिएरै धेरै क्षति हुन सक्छ।
स्वदेशमा रहेका परिवारजनले पनि यो कुरा ध्यान दिन जरुरी छ जस्तो लाग्छ। नेपालबाट फोन गरेर रुवावासी गर्ने वा डराउने वातावरण सृजना गर्नु भएन।
एकदम सही कुरा उठाउनुभयो। रुवाबासी गर्नुको साटो संयमित भएर दूतावासको नम्बर सेभ छ कि छैन, कम्पनीले के भनेको छ भनेर सोध्नुपर्छ।
यसले सङ्कटमा रहेका व्यक्तिलाई पनि मानसिक रूपमा बलियो बनाउँछ।
परिवारको समर्थनले सङ्कट सामना गर्ने क्षमता बढाउँछ। अर्कोतर्फ मध्यपूर्वमा कानूनको कार्यान्वयन निकै कडा हुन्छ भन्ने बिर्सनु हुँदैन। म एकछिन छेउको पसलसम्म गएर आउँछु वा बाहिर के भइरहेको छ हेरेर आउँछु भनेर निस्कनु ठूलो जोखिम हुन सक्छ।
सुरक्षा निकायले जे भन्छन् त्यही मान्नुको विकल्प छैन।
आफू जहाँ छौँ त्यही सुरक्षित रहने, बाहिरी गतिविधि शून्य बनाउने र सूचनाको पर्खाइमा रहने रणनीति नै यस्तो बेलाको सबैभन्दा उत्तम सर्भाइभल स्ट्राटेजी हो। कूटनीतिक पहल गर्ने र उद्धारको निर्णय गर्ने काम त सरकारको हो नि।
आम नागरिकको प्राथमिक काम त दिएका मापदण्डहरूको इमान्दारीपूर्वक पालना गर्ने मात्र हो। यो विपत्ति बिस्तारै सामान्य हुँदै जानेछ, तर अहिले धैर्यता र अनुशासनको ठूलो आवश्यकता छ।
हजुर, एकदमै।
आजको यस विस्तृत छलफलबाट मध्यपूर्वको वर्तमान अवस्था र त्यहाँ रहेका नागरिकहरूको सुरक्षाका लागि जारी गरिएका आधिकारिक सूचनाहरूबारे हामीले धेरै कुरा प्रश्न पार्ने कोसिस गरेका छौँ।
दूतावाससँग कसरी सञ्चार स्थापित गर्ने, हवाई क्षेत्र बन्द हुँदा के गर्ने भन्ने कुराहरू मसिनो गरी केलाइएको छ।
आशा छ यी जानकारीहरूले साँच्ची नै धेरैलाई अहिलेको यो अन्यलपूर्ण अवस्थामा एउटा स्पष्ट र सुरक्षित बाटो देखाउन मद्दत गर्नेछ। सबैजना सुरक्षित वातावरणमा आफ्नो दैनिकीमा चाँडै फर्कन सकुन् भन्ने हाम्रो कामना रहन्छ।
त्यतिन्जेलसम्म पूर्व तयारी र सजगता नै ठूलो सुरक्षा हो।
हामी आजको यस कुराकानीको झण्डै अन्त्यतिर आइपुगेका छौं। बिदा हुनुअघि फेरि एकपटक सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई अनुरोध छ, कृपया हाम्रो च्यानल न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूले गर्नुभएको एउटा सेयरले यो महत्त्वपूर्ण जानकारी कुनै नेपाली नागरिक वा उहाँको परिवारसम्म पुग्न सक्छ।
अन्त्यमा आजको यस छलफललाई बिट मार्दै गर्दा म एउटा विचारणीय प्रश्न छाडेर जान चाहन्छु।
हजुर, राख्नुहोस् न।
आजको यस डिजिटल युगमा यो कुरा स्पष्ट रूपमा देखियो कि कसरी एउटा आधिकारिक निकायको सूचना वा एउटा जनप्रतिनिधिको छोटो सन्देशले हजारौं माइल टाढाका समुदायलाई एकैछिनमा सुसूचित गर्न सक्छ। यसले एउटा नयाँ सम्भावनाको ढोका खोल्छ। प्रविधिको यो पहुँचले भविष्यमा अन्तर्राष्ट्रिय सङ्कट व्यवस्थापनको परम्परागत तरिकालाई कसरी सधैँका लागि परिवर्तन गरिदेला?
निकै गहिरो प्रश्न।
के अबका दिनमा अन्तर्राष्ट्रिय कूटनीति र नागरिक सुरक्षा केवल भौतिक दूतावासको भवनबाट मात्र नभई डिजिटल सञ्जाल र तत्काल मेसेज पुग्ने एप्लिकेसनहरूबाट सञ्चालन हुने दिशामा गइरहेको छ त? यसबारे सोच्दै गर्नुहोला।
साँच्चै नै भविष्यको कूटनीति र प्रविधिको भूमिकाबारे यो निकै विचारणीय प्रश्न हो। यसै गहिरो प्रश्नका साथ हामी आजको यस विस्तृत छलफलबाट बिदा लिने अनुमति चाहन्छौँ। जो जहाँ हुनुहुन्छ, आधिकारिक जानकारीमा मात्र विश्वास गरौँ, आफूलाई सुरक्षित राखौँ र विपत्तिको बेला एकअर्कालाई सहयोग गरौँ।
हजुर।
हाम्रो यस महत्त्वपूर्ण कुराकानी सुनिदिनु भएकोमा सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
सुरक्षित रहनुहोस्, सजग रहनुहोस्। नमस्कार।